ल, यहाँ चाहिँ अब यो बुटहरू रहेछ है, यहाँ ड्रेसहरू। अन्त ब्यागमा मैले यो सामानहरू लिएको छु है, योहरू छ यहाँनिर। अन्त यो ड्रेसहरू है, यो चाहिँ लिएर म जाँदैछु है। यहाँ चाहिँ यो भैया छ है, ठिकै छ है। र यो चाहिँ हो। ल, यहाँ तिनवटा ब्याग चाहिँ छोडिएको छ है।
तिन ब्याग, यो बाइक।
तिन ब्याग और यो बाइक है उनको, यो बाइक यहाँनिर छ है साथीहरू यो।
बाइक।
र अब मैले चाहिँ अब यो ब्याग लगेर जाँदैछु है। र सबैजना सतर्क हुनुहोस् है भन्दै। हेलो एभ्रिवान। र साथीहरू है, तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले पनि घरतिर केही ब्यागहरू पठाउँदैछ, केही सामानहरू, गाडीहरू डेलिभरी के गर्दैछ भने चाहिँ एकदम इन्क्वायरी गरेर चेक गरेर मात्रै पठाउनु है। हाम्रो यहाँ दादाको बिचरा फसिरहेको छ, ऊ घरमा पुगिसक्यो, कति दिन भइसक्यो, यहाँबाट फोनको रिस्पोन्स चाहिँ दिएको छैन, फोनै उठाएको छैन है। त्यो भएर म जाँदैछु त्यहाँबाट चाहिँ एउटा उसको ब्याग चाहिँ ल्याइदिनु। त्यो पनि ऊ आर्मी मान्छेको होइन, पुलिस मान्छेको चाहिँ त्यस्तो गर्छ भने हामी प्राइभेट मान्छेको झन् के हाल होला। त्यो भएर यसो जोगिनु है साथीहरू, जे पनि पठाउँदाखेरि एकदम रूपसँगले मजाले उयो गरेर इन्क्वायरी गरेर मात्रै पठाउनु होला। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ है, सेक्टर कति हो, 8 हो कि कति हो त्यो। त्यो हाम्रो दादाको, एकजना दादाको ब्यागहरू त्यही फसिरहेको रहेछ हेर, अस्ति पठाएको बाइक ब्यागहरू उता उयो गरेको खै डेलिभरै भएको छैन, त्यत्तिकै परिरहेको रहेछ। त्यहाँबाट चाहिँ एउटा ब्याग ल्याउनु पर्ने छ, त्यहाँ चाहिँ उसको ड्रेसहरू छ अरे, त्यो ड्रेसको ब्याग चाहिँ लिएर चाहिँ चट्ट लाएर गोर्खा भवनमा चाहिँ दिनुपर्ने भयो। र जाँदैछु है, त्यसो भएर चाहिँ।
भाई, अब ज़्यादा चिंता हो तो
ल, यहाँ चाहिँ अब यो बुटहरू रहेछ है, यहाँ ड्रेसहरू। अन्त ब्यागमा मैले यो सामानहरू लिएको छु है, योहरू छ यहाँनिर। अन्त यो ड्रेसहरू है, यो चाहिँ लिएर म जाँदैछु है। यहाँ चाहिँ यो भैया छ है, ठिकै छ है। र यो चाहिँ हो। साथीहरू, म चाहिँ निस्केँ बाहिर। ऊ यहाँ हेर्नुहोस् ब्याग यस्तो हुन्छ, ट्राभल एजेन्सीमा पठाएको छ बिचराले होइन, यहाँ यत्तिकै लापत्ता भएर परेको छ। तर यो मान्छेहरूको पनि कोही घरमा डेथ भयो भन्दै थियो, पता नि हो होइन, 15-25 दिन जस्तो भएछ, बाइकहरू पनि बाहिर सडिरहेको थियो बिचराको है, धुलो धुलो भएर थियो ब्यागहरू यस्तो है। यहाँ चाहिँ उसको ड्रेसहरू थिएछ, त्यो भएर चाहिँ मैले ड्रेसहरू चाहिँ लिएर अब जानुपर्ने हुन्छ गोर्खा भवन है। गोर्खा भवनमा गएर चाहिँ त्यहाँ छोडिराखिदिन्छु, त्यहाँदेखि चाहिँ म वापसी आउँछु। र जसले पनि घरतिर सामानहरू केही पनि पठाउँछ, एकदम इन्क्वायरी गरेर एकदम जाँचेर बुझेर मात्रै पठाउनु नि। अब यस्तो होला नि फेरि, हामी जस्तो मान्छे पाउँदैन नि फेरि त्यो आइदिने ल्याइदिने फेरि होसियारी। साथीहरू है, त्यो सामान एरिक दाको सामान लिएर चाहिँ म दिल्ली जाँदैछु है, गोर्खा भवन जाँदैछु। र तपाईँहरूलाई म एउटै उयो भन्न चाहन्छु है कि जसले पनि सामानहरू घरतिर केबाट पुरा इन्क्वायरी गरेर मात्रै हेर, पुलिस जस्तो मान्छे एकदम यहाँ लापत्ता भएर धुलै धुलो भनेर मै धुलो धुलो भएँ है। खोदाले के हो सामानहरू, बाइक त झन् धुलै धुलो भएर थियो बाहिर हो। त्यो भएर चाहिँ होसियारी है सबैजना, जोगिनु है, जे पनि सामानहरू पठाउनुहुन्छ एकदम जोगेर मात्रै पठाउनु है घरतिर। ल, म जाँदैछु गोर्खा भवन। हेलो साथीहरू, र लगभग म चाहिँ यहाँनिर गोर्खा भवन आइपुगेँ है, यो एरिक दाको सामान लिएर। र अब यहाँभित्र जाँदैछु, यहाँ दिनुपर्ने हुन्छ। र फाइनली आइपुगेँ है यहाँनिर। अब यो सामान यहाँ दिइराख्छु, त्यहाँदेखि चाहिँ फर्किने है। सामान चाहिँ कसलाई दिनुपर्ने हो। र यहाँ गोर्खा भवनमा चाहिँ यो सामान एरिक गुरुङ दाको सामान छोडेर चाहिँ अब चाहिँ निस्केको। र साथीहरू, जसले पनि सामानहरू घरतिर पठाउनुहुन्छ, जे पनि गर्नुहुन्छ, एकदम सिक्योर गरेर पठाउनुहोस् है, किनभने यस्तै झमेलाहरू हुन्छ होइन भन्दै। र आजको भिडियो चाहिँ मेरो यहीँसम्म थियो है। र भन्दै सबैजनाबाट बिदा हुन चाहन्छु। हेल्प गर्नु, सपोर्ट गर्नु राम्रो कुरो हो, तर है यसरी दुःख पाउनु पनि एकदमै राम्रो कुरो हो भन्दै सबैजनाबाट बिदा हुन चाहन्छु है। र लास्टमा चाहिँ यो गोर्खा भवनमा आएर चाहिँ टुङ्गियो हाम्रो उयो सबै एरिक दाको सामानहरू यहाँ दिएको छु। अब यहाँबाट चाहिँ पिक गरेर लानुहुन्छ अरे भन्दै सबैजनाबाट बिदा हुन चाहन्छु। Bye bye, take care all of you.